आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीको यसै हप्ता हुने भारत भ्रमणलाई लिएर अहिले निकै चर्चा भइरहेको छ र यो भ्रमणलाई सर्वसाधारणदेखि लिएर उच्च तहसम्मका धेरैले चासोपूर्वक हेरिरहेका छन्। यसै विषयमा चर्चा गर्न आज मैले एकजना विज्ञलाई निम्त्याएको छु। त्रिभुवन विश्वविद्यालयमा करिब 40 वर्ष राजनीतिक शास्त्रको प्राध्यापन गर्नुभएका प्राध्यापक डाक्टर लोकराज बराल अध्ययन अनुसन्धान र पुस्तक लेखनमै व्यस्त हुनुहुन्छ। नेपाल भारत सम्बन्धका विज्ञ प्राध्यापक बराल भारतका लागि नेपाली राजदूत रहिसक्नु भएको छ। विगतमा सरकारका तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला तथा शेरबहादुर देउवा लगायतको भारतमा भएका उच्च स्तरीय राजनीतिक भ्रमणमा सहभागी भएको अनुभव पनि उहाँसँग छ। 4.5 दशक अघि भारतबाटै पीएचडी गर्नुभएका प्राध्यापक बराललाई नेपाल भारत सम्बन्ध, यसका आयाम र उतार चढावका विषयमा कुरा गर्न आज मैले टफ टकमा निम्त्याएको छु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि प्राध्यापक डाक्टर लोकराज बराललाई। डाक्टर साहब, टफ टकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिकै छ अलिअलि।
रिटायर्ड लाइफ कसरी बिताइरहनु भएको छ?
रिटायर मान्छे कोही रिटायरै हुँदैन। जब काम गर्ने मान्छेलाई फेरि हाम्रो पेसामा त कोही मान्छे रिटायरै हुँदैन। टायर्ड हुनसक्छ, अलि दिन थके केही हुनसक्छ, विश्राम लिन सक्छ, तर मैले त रिटायर भन्ने बुझेकै छैन। अहिले पनि त्यति नै सक्रिय छु, घुमिरहेकै छु, लेखिरहेकै छु, बोलिराखेकै छु, पढाइराखेकै छु, देश विदेश भ्रमण गरेकै छु। त्यस कारणले
40 वर्षसम्म प्राध्यापन गर्नुभयो, कस कसलाई पढाउनु भयो, कहाँ कहाँ पुगे ती विद्यार्थीहरू?
अब यो एउटा टिचिङ भनेको के हो रहेछ भने फलानालाई पढाएँ फलानालाई उठाएँ भन्दा भन्दा पनि अब एउटा हाम्रो कर्तव्य हुँदो रहेछ। त्यस कारणले कतिले भन्छन् मैले फलानालाई पढाएँ फलानालाई पढाएँ भन्ने एउटा त्यो अर्कै कुरा हो। अब त्यो संस्थामा बसेपछि कतिले पढ्छन्, कति जान्छन् आउँछन्, पास हुन्छन् जान्छन्, कोही त्यसै ड्रप हुन्छन्। तर त्यसमध्येमा अहिले उल्लेखै गर्नु पर्दाखेरि अब भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी नै हुनुभयो, अहिलेका उप प्रधानमन्त्री कमल थापाजी नै हुनुभयो, अरूहरू पनि छन्, अर्जुन नरसिंह केसीजी हुनुभयो, केशरबहादुर विष्टहरू छन्, हाम्रो भाइस चान्सलर भइसक्नुभएका नवीन प्रकाश जङ शाहहरू हुनुभयो।
एकाडेमिसियन्सहरू पढाउनु भयो, जो पछि प्रशासनमा जानुभयो उहाँहरूलाई पढाउनु भयो, राजनीतिमा आउनुभयो उहाँहरूलाई पढाउनु भयो। म मेरो गाउँको एकजना शिक्षक सम्झिन्छु, इन्द्र सरले भन्नुहुन्थ्यो कि यतिका वर्ष पढाउनु भयो सर, कस्तो लाग्छ जीवन फर्केर हेर्दा भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने दुःख लाग्छ। शिक्षकहरूलाई अहिलेको समाज देख्दा त दुःख लाग्छ, यति धेरै आदर्श नैतिकता सिकायौँ तर यसो हेऱ्यो फर्क समाजमा कहीँ देखिँदैन। एउटा शिक्षकले मैले कति शिक्षा दिएछु त्यो चाहिँ एकदम ठुलो महत्त्व राख्दो रहेछ। त्यसले पढाउनु भन्दा पनि शिक्षा कति दिएँ, कतिलाई शिक्षित बनाएँ भन्नुहुन्थ्यो। तपाईँलाई कस्तो लाग्छ आजको राजनीतिको बेथिति देख्दाखेरि, यो मुलुकको प्रशासन यन्त्र देख्दाखेरि, एकाडेमिक इन्स्टिट्युसन्सहरू देख्दाखेरि, एज अ शिक्षक फ्ल्यासब्याक फर्केर हेर्दा के देख्नुहुन्छ?
एउटा त शिक्षक भनेपछि अब त्यसको खोज्ने, त्यसको रिटर्न खोज्ने, मैले यति पाइनँ, मेरो रिकग्निसन भएन भन्ने त्यो एउटा कुरा होला। तर यो दिने नै हो, विद्या भनेको आफूमा भएको ज्ञान अरूलाई दिने हो। यो प्राप्त यति मैले गरिनँ, मलाई रिकग्नाइज गर्दैनन्, मेरो
कति प्रपरली युटिलाइज गरे भन्ने प्रश्न।
युटिलाइज त अब धेरै कुरा त अब कस्ता खालको एउटा स्कुलमा हुने शिक्षकहरूको आफ्नै खालको अवस्था हुन्छ, सोचाइ हुन्छ, सिमाना हुन्छ। अब विश्वविद्यालयको प्राध्यापन गर्नेहरूको अलिक क्षेत्र ठुलो हुन्छ, स्वतन्त्रता बढी हुन्छ, लेखनमा किताबमा पढ्ने, आर्टिकल लेख्ने, अनुसन्धान गर्ने कुराहरूमा उहाँ बढी संलग्न हुनुपर्छ भन्ने अलिकति व्यापक क्षेत्र हुन्छ। त्यस कारणले कस्तो खालको शिक्षक हो त्यसमा म एउटा शिक्षक जुन भएँ विश्वविद्यालयमा, मैले मेरो पढाइ नै सुरु भयो झापा कलेजमा 6 महिना आइएलाई पढाएँ होला। त्यस पछाडि त एकैचोटि म एमएमा पढाउन थालेँ। मैले सम्वत 2022मा भदौमा मैले पढाउन थालेको। गर्दाखेरि मलाई त के भने जति पहिले आफूले पढेको कुरा धेरै चाहिँ बुझाएर रहन्छ, त्यो बुझ्ने मौका पाइँदो रहेछ, चिन्तन सँगसँगै हुँदो रहेछ।
ओके,
किताब फेरि पुरानो आफूले पढाएको किताब फेरि पढ्दाखेरि ए यो पो के पनि मैले पढाएर रहन्छ, बुझाएर रहन्छ भन्ने हुँदो रहेछ। एउटा त्यो बुझाइ, एउटा रिडिस्कभरी अफ नलेज, ज्ञानलाई फेरि फर्काएर ल्याउने र जान्न खोज्ने भने मैले एउटा भर्खर एउटा पढाएको थिएँ यो बुद्धिज्म सम्बन्धी किताब हो, सानो पुस्तिकामा। ज्ञान भनेका दुईवटा हुँदो रहेछन्, एउटा चाहिँ नलेज, त्यो चाहिँ यस्तै टेलिभिजनले न्युज पेपर पढेर, किताब पढेर ट्रान्सफर्म गर्न सकिने ज्ञान। अर्को ज्ञान चाहिँ विजडम। त्यो विजडम भनेको भित्रैबाट आउने हो, इन्डिजिनस। त्यो ज्ञान इन्फर्मेसनबाट आउने ज्ञान, नलेज एउटा भयो। अनि विजडम भनेको मैले आफूले चिन्तन गरेर निकाल्ने ज्ञान एउटा भयो। यो राम्रो नभए एउटा केही नपढेको, क ख नपढेको व्यक्तिलाई पनि ज्ञान प्राप्त हुन्छ उसले।
तपाईँको डिग्री लिएको मान्छेलाई शिक्षित भन्न मिल्छ?
म त मेरो दृष्टिकोणमा त उसले कसरी प्रयोग गरिरहेछ आफ्नो शिल्पलाई, जानेको कुरालाई कति हुन्छ। डिग्री मात्रै बिल्ला लाएर मात्रै त हुँदैन, हुँदैन।
कुनै मान्छे शिक्षित बेसिकली त्यसको रिजल्ट त्यसलाई कति।
किनभने हामीले पनि थुप्रै यस्ता
ओके, अनि इन्डियामा पनि लामो समय पिएचडी त्यहीँ गर्नुभयो, त्यतातिरका साथीभाइहरू त्यतिखेरको सम्बन्ध अलिकति आत्मीय हुन्छ नि पढ्दाखेरिको, कहाँ कहाँ पुगे साथीहरू, को को हुन्?
अब साथीहरू त म पिएचडी गर्दाखेरि 3 वर्ष 3 महिना मैले सकेँ, जवाहरलाल नेहरू युनिभर्सिटी भर्खर सुरु भएको थियो। त्यति बेलाका साथीहरू छन्। अब मेरा अब एसडी मुनि नै भयो, मेरो कन्टेम्पोरेरी भयो। हुन त उसले राजस्थान युनिभर्सिटीबाट पिएचडी गरे हो, त्यही भए पनि हामी दिल्लीमा चिनजान भयो। त्यस्तै अहिले कोही प्रोफेसर छन्, कोही डिन छन्, कोही कहाँ छन्, कोही एम्बेसडर छन्, त्यो त्यहाँ पनि छन्। अब अहिलेकै जयन्त प्रसादजी पहिले उहाँ मेरो गुरुकै छोरा, उहाँ म उसलाई यहाँ हुँदा गुरु भाइ भन्थेँ। अहिले director general institute of defence studies and एनालिसिसको director general भएका छन् यहाँबाट फर्केपछि। त्यस्तै छन्, थुप्रै चिनेका छन्।
मैले यो सन्दर्भ अहिले प्रधानमन्त्रीको भारतसँग किन जोड्न खोजिरहेको भने अहिले नेपालको सम्बन्ध हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? पहिले राजदूत भएर बस्नुभयो, त्यतिका समय त्यहाँ पिएचडी गरेर बस्नुभयो। आजको दिनमा नेपाल भारतको सम्बन्ध हेर्दा जुन किसिमको उतार चढाव देखिन्छ नि, यो चाहिँ यो सम्बन्ध बलियो भएपछिको परिणाम हो या यो सम्बन्ध जेलिरहेको अवस्था हो?
होइन, यो उतार चढाव भन्नुभयो नि, यो सम्बन्ध जेलिएको अथवा कमजोर भएको अवस्थाको हो। त्यो कमजोर हुँदाखेरि आफूमा पनि त्यो कता कता कमजोरी, हरेक कुरामा शङ्का उपशङ्का हुने, ए यस बिताइ पो हाल्छ कि, खाइ पो हाल्छ कि, कुनै प्रोजेक्टमा बढी पैसा लान्छ कि अथवा आफ्नो मात्रै फाइदा हेर्छ कि भन्ने शङ्का उपशङ्का एउटा त्यो पनि सिन्ड्रोम हुन्छ त्यो। अहिले हेर्दाखेरि मलाई के लाग्छ, नेपाल भारत सम्बन्धमा म त्यत्रो ठुलो उतार चढाव देख्छु, यो एकनासले चलिरहेछ।
हो,
यो यसमा कन्टिन्युटी म देख्छु।
यो बिचमा भएका
अप्स एन्ड डाउन हुन्छ, कहिलेकाहीँ केही अलिकति देखिन्छ, तर यो सामान्य रूपमा तपाईँले 50को दशकदेखि यता, अब पहिलेको त अब यो चाइना पनि फ्याक्टर पनि थिएन, अरू पनि थिएन। सुगौलीको सन्धिपछि राणाहरूको 104 वर्ष भयो, उनीहरूले ब्रिटिसलाई खुसी पारे, त्यो आधारमा सबै किसिमको, त्यही पनि उहाँ शङ्का गरिरहन्थ्यो बेलायतले, कतै के कुन को के भयो, कता गऱ्यो, कता सन्धि गर्छ कि, विदेशीलाई ल्याउँछ कि भन्ने अङ्ग्रेजले पनि शङ्का उपशङ्का गरिरहन्थे। अब त्यसको अहिले आएर अलिकति व्यापक रूप आइदियो। 1950देखि आएर पछाडि आएर हेर्नु भने अब उसको संलग्नता पनि देखिन्छ भारतको, तर सँगसँगै अब यो कुराहरू पनि आइरहेका हुन्छन्। 50को दशकमै अब मोहन शमशेरको गभर्मेन्ट पतन भएपछि नि फेरि अब त्यसमा अलिकति प्रिफरेन्स इन्डियाको चाहिँ फलानु व्यक्तिलाई प्रधानमन्त्री बनाउँदा बेटर हुन्छ भनेर अब मातृका प्रसादलाई बनाऊ, विश्वेश्वर प्रसादलाई नबनाऊ भनेर नेहरूले चिठी लेखे त्रिभुवनलाई, आफूले हातले लेखेको छ, my dear friend भनेर लेखेको छ। यो कारणले विश्वेश्वर प्रसाद मान्छे डाइनामिक हो, गतिशील छ, अब यङ होस्, ऊ हो, चिन्तन सक्छ। तर अहिलेको बेलामा नेपालको अहिले जुन सन्दर्भ छ, राणाहरूको 104 वर्षको अनुभव र फेरि राजा सबैलाई मिलाएर लानुपर्ने भएको हुनाले त्यो
म आउँछु कुन लेभलको इन्टरभेन्सन छ भनेर पछि, तर पर्टिकुलरली पछिल्लो पटक जुन किसिमको व्यवहार देखियो अथवा जुन किसिमको सङ्कटपूर्ण अवस्था सिर्जना गरियो हामी नेपालीहरूको जीवनमै, करिब करिब चुलो निभेको अवस्था थियो नि, त्यसलाई त्यति सामान्य रूपमा त यहाँले पनि लिनु भएको छैन होला। त्यो कस्तो व्यवहार हो?
यो चाहिँ अनएक्सपेक्टेड भन्छ नि, हामीले आशै नगरेको यो एक्सट्रिममा चाहिँ इन्डिया जाला भन्ने चाहिँ थिएन कि यो बोर्डरकै कुराहरूमा। अब उसले त भन्छ मैले त नाका लगाएको त होइन, त तपाईँ अब यो अन्तर्राष्ट्रिय राजनीति भनेको बडा क्रुएल हुन्छ हेर्नुहोस्।
कुनै शिष्टताभित्र पर्छ यो, कूटनैतिक शिष्टताभित्र पर्छ?
यो को कुनै यहाँ सिद्धान्त डक्ट्रिनको कुरा गरेर हुँदैन। त्यसो भने त पञ्चशीलका कुरा छन्, डक्ट्रिन अफ नन इन्टरफेरेन्सका कुरा छन्, पिसफुल कोएक्जिस्टेन्सका कुरा छन्। अब यो रियल पोलिटिक्स भनेको त्यो रियल पोलिटिक्सै हुँदो रहेछ।
ए इन्टरनेसनल रिलेसन।
ह्यान्सी मर्गुन्तले भन्छ नि, politics among struggle for power, international politics भनेको त्यही नै रहेछ। त्यो पावर पोलिटिक्स हो यो। अब आफ्नो क्षेत्र हुँदो रहेछ, एरिया अफ इन्फ्लुएन्स हुन्छ, उनीहरूको दृष्टिकोणको कुरा यो।
ओके,
अब त्यसमा अरूलाई हामी पनि यो अब संयुक्त राष्ट्र सङ्घको एउटा मान्यता हुन्छ, अरू किसिमका मान्यताहरू अन्तर्राष्ट्रिय कानुनका अरू मान्यता हुन्छन्, तर ती मान्यता अनुसार मात्रै अन्तर्राष्ट्रिय सम्बन्ध चल्दो रहन्छ। अरू व्यावहारिक कुरा पनि हुँदो रहेछन्।
ओके, तपाईँले यो नेपालमा लोकतन्त्रको बहाली हुँदै गर्दाखेरि द काठमाडौँ पोस्टमा एउटा लेख लेख्नु भएको थियो। त्यसमा तपाईँले लेख्नु भएको थियो कि नयाँ राजनीतिक व्यवस्थाले चाहिँ अबको बदलिँदो जुन क्षेत्रीय सन्तुलन छ त्यसलाई कायम गर्न अथवा अबको चाहिँ एउटा नेतृत्वको एउटा प्रभावकारी भूमिका रहोस् अथवा त्यो अपेक्षा गरिन्छ भनेर भन्नुभएको थियो, होइन? त्यो 62 पछि लेख्नु भएको, करिब 10 वर्ष बित्दै जाँदाखेरि हामीले त्यो क्षेत्रीय कूटनीतिक सम्बन्धलाई सन्तुलित रूपमा राखेका छौँ अथवा त्यो किसिमको तपाईँले जुन अपेक्षा गरेको होराइजन त्यो बाटोमा अग्रसर भएको देखिन्छ?
एउटा त कुरा के छ भने प्रत्येक राष्ट्रको आफ्ना आफ्ना सिमाना हुन्छन्, लिमिटेसन्स हुन्छन्, त्यो पनि बुझ्नुपर्छ। सँगसँगै अलिकति सोभरेन्टी, आफ्नो इन्डिपेन्डेन्स, त्यो नेसनल टेरिटोरी हो, त्यसको संरक्षण हाम्रो मुख्य बुँदा हो। तर साथसाथै एउटा यथार्थवादी दृष्टिकोणले हेर्दाखेरि चाहिँ यो कुरालाई समावेश गरेर बिस्तारीसँग समन्वयकारी भूमिका नै गर्नुपर्दछ। अहिलेको जमानामा उत्तेजित भएर हुँदो रहेछ। मैले हेर्दाखेरि जुन मैले अहिले तपाईँले 2000 भन्नुभयो, मैले त 1990 पछि के भनेको छु भने सन् 2046को आन्दोलनपछि पनि मैले लेखेको छु कि नेपालको इन्डिया पोलिसी छैन भनेर त्यति बेलै लेखेको छु मैले, दसौँपल्ट भनेको छु नेपालको भारत नीति देखिँदैन।
हो हो।
जस्तो उसले चाहिँ अब हामी यहाँ बेला बेलामा जान्छौँ, कहिले 1950को सन्धि खारेज गर, एब्रोगेट गर, यो असमान हो, यो हो भन्छौँ, कहिले पेपर लान्छौँ, कहिले कुरा उठाउँछौँ, कहिले के गर्छौँ, गर्ने के हो विकल्प रिभ्यू गर्ने अल्टरनेटिभ पनि भन्न सक्दैनौँ। उसले चाहिँ त यही यो त स्ट्रक्चर अफ रिलेसन जुन छ, बनावट छ, त्यो निर्माण तिमीलाई केले के हार्म गर्यो भन्छ उसले चाहिँ, भारतले तिमीलाई यसले के चाहिँ बिगार गरेको छ, तिमीलाई कति बेफाइदा भयो, के भयो भन नि त, ठिक छ तिमीले चाहिँदैन भने आर्टिकल 10 ले भन्छ एक वर्षको नोटिस दियो भने त्यो त स्वतः खारेज हुन्छ।
आजको दिनमा आउँदाखेरि चाहिँ
अनि त्यो भएको हुनाले चाहिँ एउटा हामीले पनि अब नारा अलिक बढी नाराबाजी भयो, पोलिटिसाइजेसन, आफ्नो आफ्नो धारणा अहिले पनि तपाईँ त्यही देखिरहनु भएको छ, जुन कुरा पहिले पनि थियो। यो एन्टी इन्डियनिजम भनेर यसपालि अलिक धेरै बढ्यो, किनभने यो नाकाले गर्दाखेरि होइन, नाकाबन्दीले गर्दाखेरि बढ्यो।
हो
तर त्यो खालको एन्टी इन्डियनिजमको फिलिङहरू चाहिँ सर्टन लेभल अहिले यसपालि चाहिँ अलिक व्यापक रूपमा जनताले भारतले गर्यो भनेपछि त आफ्नै गभर्मेन्टले अहिले पनि आज तपाईँ बाटोमा अहिले म हेर्दै थिएँ, सबै ठाउँमा लाइन छ, बाटो ब्लक भएको छ, प्रत्येक पेट्रोल पम्पमा दिएको जस्तो भन्छ, त्यो के हुन्छ। आन्तरिक व्यवस्थाको कारणले पनि यो कुराहरू आएका छन्।
1990मा भन्नुभएको थियो कि नेपालको नीति छैन भारतप्रतिको, आजको दिनमा के छ?
छैन छैन, आजको दिनमा त्यही छ। झन् झन् यो के हो थाहा छैन, ओलीजीले के चाहिँ त्यो गरेर आउनुहुन्छ मलाई थाहा छैन।
ए तपाईँ यो भन्दै हुनुहुन्छ कि एउटा विज्ञको हिसाबले आज पनि नेपालको भारतप्रतिको हाम्रो आफ्नो एउटा कुनै एउटा स्पष्ट परराष्ट्र नीति छैन।
आफ्नो नीति के छैन, यस्तो चाहिँ छैन। किनभने 1950को सन्धि चाहिँ हामीलाई यो भयो भन्छौँ, भन्न पनि सकेका छैन प्रष्ट रूपमा। जस्तो कमल थापाजी परराष्ट्र मन्त्री हुँदा त्यति बेलै 1990को दशकमा उहाँले नन पेपर एउटा के दिएको थिएँ, यो रिभ्यू गर्ने के के भनेर भनेको छ, उसले त्यसलाई इन्टरटेनै गरिदिएन।
सिङ्गो यत्रो नेकपा माओवादीले सारा जनयुद्ध गरे, यत्रो त्यही मुद्दा उठाएर त्यही पार्टीका दुई दुईजना प्रधानमन्त्री भए, यो मुलुकमा कति मान्छे मन्त्री भए, अहिले सरकारमा छ, चुँ बोल्दैन होइन अहिले चाहिँ।
जनयुद्ध गर्यो। अब एमाले पनि त हो नि, एमाले सुरुदेखि असमान सन्धि भन्दै आएको हो। मनमोहनजी अब भएपछि अलिकति भारतले चाहिँ मनमोहनप्रति सम्मानै गर्थ्यो, त्यो इन्डिपेन्डेन्ट मुभमेन्टमा पनि भएको, जस्तो बिपिहरूले पनि उता भाग लिएकोले। अनि मनमोहनजीले भन्नुभयो यो सन्धि, योले त 1950को सन्धिले त अलिकति हामीलाई त अप्ठ्यारो पर्छ, तिम्रो मान्छे धेरै छन्, तिम्रो ठुलो समुद्र हो, हामी त सानो हौँ, त्यहाँका यसो भयो भने भनेर उहाँले चाहिँ कुरा उठाउनु भयो दिल्लीमा। तर त्यो कुरा उनीहरूले राम्रो रूपमा सकारात्मक रूपमा ल ठिक छ मनमोहनजीले भनेर के चाहिँ गर्ने भनेर अनि रिभ्यू गर्ने भन्ने कुरा आयो। रिभ्यू गर्ने अहिले यतिका दिन भयो, मनमोहन अधिकारी बितेर गयो कति वर्ष भयो, त्यसबाट अरू
उनीहरूले यतापट्टिबाट राख्यो, उनीहरूले रिसिभ गरे, त्यस पछाडिको फलोअप केही चाहिँ चुई केही भएन।
अनि फलोअप केही पनि भएन। अब हेर्नु न कुनै पनि अब महाकाली सन्धि त्यही भयो, 18-19मा मै थिएँ त्यति बेला एम्बेसडर डिजिग्नेट थिएँ, राजभरि नेगोसिएसनमा म पनि भाग लिएको थिएँ, शेरबहादुरजीको पालामा त्यो भएको हो। खड्ग ओलीजीहरूले सबैले सपोर्ट गरेको, दुई तिहाई राष्ट्रिय पञ्चायत त्यति बेला के अरे पार्लियामेन्टमा दुई तिहाईले पास गराउन उहाँले अहिलेको ओलीजीले बडा ठुलो भूमिका खेल्नुभएको, खोइ त्यो कहाँ गयो, हराएर गयो। अब यही कुराहरू चाहिँ अब मोदीले आएर एकाएक त्यो गर्दाखेरि हुने, हामीले कहिले पनि इनिसिएटिभ आफूले पनि यो असमान सन्धि नै हो भन्ने नि उसमा गयौँ नि त हामी। मोदीले आएर भन्ने बित्तिकै चाहिँ फेरि त्यसलाई चाहिँ उठाउने, अब डिपिआर पनि डिटेल प्रोजेक्ट रिपोर्ट भन्छ, बनाउने भनेको छ, अहिलेसम्म त बनाए पनि छैन। बनाउने बोर भनेको त्यो कुरा चाहिँ कसरी उठ्यो त त्यति बेला छ भने अब उहाँकै पार्टीको डिभिजन भयो त्यति बेला, वामदेवजीहरू सिपी मैनालीहरू फुटेर गए होइन। अब यो त्यस्तै यो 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 देशमा के हुन्छ भने मलाई त के लाग्छ भने यो अहिले पनि अब प्राइम मिनिस्टरले के भन्छ भने म केही गर्दिनँ, देश के अरे देशको अहित हुने काम त्यो के महाकाली सन्धि गर्नु भनेको देशको अहित हुने थियो त भने के अरे कुनै बुँदाहरूमा केही त केही लेनदेन भयो होला। मलाई एउटा भुटानको मन्त्रीले म राजदूत भएर भुटानमा जाँदाखेरि उहाँले भन्नुभयो तपाईँले बडा राम्रो काम गर्नुभयो, महाकाली सन्धि गर्नुभयो, एकदम यस्तो यस्तो यो नदी नाला सम्बन्धी सन्धिहरू गर्दाखेरि पछि ढिलो जति गऱ्यो उति कम्प्लिकेटेड हुन्छ, यति यो राम्रो गर्नुभयो, हामीले चुकाउ गऱ्यौँ यो गऱ्यौँ, 10 पैसाको हिसाब गरेर हुँदैन, 10 पैसा बढी हामीले पायौँ नै होला, तर त्यसको कत्रो रिजल्ट लङ टर्म रिजल्ट भनौँ न, कति दुई तिनवटा प्रोजेक्ट सफल भएर अहिले भुटानको त्यो भएको छ। यस्तो खालको कामहरू कुनै प्रोजेक्ट पनि त अहिले सफल भएको छैन नि त, कहीँ देखिँदैन।
जे होस्, तपाईँ भन्दै हुनुहुन्छ कि हाम्रो नीति नै छैन।
नीति छैन, नीति छैन, हाम्रो चिन्तन छैन, हाम्रो कुन अवस्थामा छन्, कुन भौगोलिक अवस्थामा छन्, हाम्रो आन्तरिक खोइ भोलिको कुरा त्यही कुरा चाहिँ संविधान आएको दिन फेरि संशोधनको कुरा ल्याउनु हुँदैन नि। संशोधन पहिले नै भोलि त एड्रेस गर्दा यो कुरा आउँछ भन्ने थाहा हुन्छ नि, एन्टिसिपेट गर्नु पऱ्यो नि। भोलिको मधेसको मुद्दा उठ्छ, अरूले उठाउन सकेन थारूको पनि उठ्छ,
होइन, त्यतिखेर नेताहरूले के हुन्छ भने एउटा जारी गरिहाल्नुपर्ने थियो अनि त्यो कुन ढुङ्गामा लेखिने हो त्यसलाई संशोधन गर्दै जाउँला, नभए त यहाँ जारी नै नहुने भयो भनेर धेरैले तर्क दिए नेतामा।
होइन नभएर पनि के भयो,
त्यतापट्टि म जान्न, पर्टिकुलर तपाईँसँग यही विषयमा फोकस हुन चाहन्छु कि त्यसो भए तपाईँ यो भन्दै हुनुहुन्छ कि यो जति पनि उतार चढावहरू आउँछ, जति पनि आशंकाहरू हुन्छ अथवा जति पनि टिका टिप्पणीहरू हुन्छ यो नेपाल भारतको सम्बन्धमा, तपाईँ यो भन्दै हुनुहुन्छ कि आजसम्म हामीसँग एउटा प्रपर नीति नै छैन। पर्टिकुलर तपाईँसँग यही विषयमा फोकस हुन चाहन्छु कि जति पनि उतार चढावहरू आउँछ, जति पनि आशंकाहरू हुन्छ अथवा जति पनि टिका टिप्पणीहरू हुन्छ यो नेपाल भारतको सम्बन्धमा, तपाईँ यो भन्दै हुनुहुन्छ कि आजसम्म हामीसँग एउटा प्रपर नीति नै छैन।
नीति छैन र हाम्रो
नीति छ त्यसलाई इम्प्लिमेन्टेसन भएको छैन, अथवा नीति छ त्यो अपुरो छ, अस्पष्ट छ, अथवा नीति नै छैन।
गर्ने होइन। होइन, मेरो विचारले त नीति त अब अहिलेलाई यो कुराहरूलाई एज it is राखौँ। मेरो लागि त मेरो त आफ्नै दृष्टिकोण छ यसमा। म अहिले यो सन्धिहरू उठाउने पसार्ने गर्ने काम गर्नु हुँदैन। आफ्नो आन्तरिक अवस्था हाम्रो कन्डिसन ठिक नहुन्जेलसम्म, देशको केही न केही विकास स्थायित्व नहुन्जेलसम्म, संविधानलाई ठाउँ ट्र्याकमा राखेर राम्ररी नहिँडाउन्जेलसम्म होइन। अनि अलिअलि त यता अपोजिसन यो त भइरहन्छ, तर जुन यो कुराहरूमा भइरहेछ विशेष गरी आफ्नै आफ्नै जनताहरू एलिनेट हुने, भोलि त्यही चाहिँ विद्रोही हुने, थारू होस् चाहे मधेसी होस् चाहे अर्को ग्रुप हो अर्को ग्रुप होस्, त्यस कारणले त्यो खालको हुन्छ, त्यसलाई मिनिमाइज गर्दै लाने नै रणनीति अहिलेको हाम्रो हो। प्लस विकास, पिस, र इन्डियाले पनि के भन्छ भने अहिले पिस स्टेबिलिटी एन्ड यो भन्छ होइन, तिनवटा कुरा भन्छ, स्थायित्व चाहिन्छ भन्छ।
हो,
त्यस कारणले यो कुरामा हामी संलग्न हुनुपर्छ। यसमा त कुरा मिल्छ, यो कुरामा देशको विकासमा। या तपाईँले अघि एजुकेसनको कुरा भन्नुभयो, एजुकेसन कहाँ छ, चिन्तन गर्ने ठाउँ कहाँ छ? अब युनिभर्सिटी छैन। पहिले भएका केही सेन्टरहरू, ती रिसर्च सेन्टरहरू ती पनि खतम ध्वस्त भएर गए। अहिले बाहिर बसेर यो आइएनजिओ एनजिओ चलाएर त के हुन्छ र, डोनरको विशेष गरी एजेन्डा हुन्छ, त्यसमा चिन्तन गर्ने भयङ्कर हुँदैन। कसैले व्यक्तिगत रूपले केही लेख्यो,
इन्डिपेन्डेन्ट इन्स्टिट्युसन्सहरू जहाँ छलफल हुन्छ, चिन्तन हुन्छ, लेखपढ हुन्छ, कहीँ केही छैन।
अरू केही छैन, केही छैन। त्यो युनिभर्सिटीले फिडब्याक दिनुपर्छ गभर्मेन्टलाई, नयाँ नयाँ ट्यालेन्ट ट्याप 5जना मान्छे एक्सपर्टहरू बनाइदिनु न, को एक्सपर्ट छन् यहाँ टेलिभिजन र कान्तिपुरमा अथवा कुनै एउटा मिडियामा कुनै पत्रिकामा त्यसले चाहिँ विद बनाइदिएर परराष्ट्रविद संविधानविद बनाएर विद हुने हो र त्यो त अलिकति त्यसमा गहन चिन्तन गर्नुपर्छ। यही बारेमा पनि, नेपाल भारतकै बारेमा पनि त्यसमा अलिकति अन्डरस्ट्यान्ड र सब्जेक्टलाई चाहिँ सक्नु पऱ्यो। हाम्रो कुन अवस्थामा छौँ, कुन भौगोलिक यहाँ भू राजनीतिक अवस्थामा छौँ, त्यसको लोकेसन के छ, त्यसको डाइनामिक्स के हो, त्यसको हिस्ट्री के हो। अहिले गएर उफ्रेर कराएर मात्रै हामी उम्किन सक्छौँ र
प्राइम मिनिस्टर ओलीको भिजिटमा पर्नुपर्ने मुख्य प्राथमिकताहरू के के हुन्?
मेरो विचारले त सबभन्दा ठुलो प्राथमिकता भएकै अहिले यो स्टेटसको एन्टी भने जस्तो जुन अहिले सम्बन्ध अस्ति मोदी आउँदाखेरिको जुन अवस्थामा पुगेको थियो त्यो अवस्थामा पुर्याउने दुइटै देशको प्रयास हुनुपर्छ।
त्यो भनेको के?
सबभन्दा ठुलो भनेको समझदारी, understanding, cooperative feeling, cooperative dimension, सहयोगात्मक सम्बन्धलाई अगाडि बढाउने पक्ष हुनुपर्छ र विश्वास, ट्रस्ट हुनु पऱ्यो अलिकति एकाअर्कामा। त्यो ट्रस्ट बिल्डिङ एक्टिभिटी के गर्दा हुनसक्छ? सर्टन कुराहरूमा चाहिँ भारतले बढी चाहिँ यहाँ चाहिँ ऊ गरेको छ कि अब माइक्रो म्यानेजमेन्ट भन्छन्, कसैले के भन्छन्, त्यस्तोमा हात हालेर बिगारेको छ कि कसैलाई एक पक्षलाई। अब त्यति बेला पनि मैले भनेको थिएँ, यो जब मधेसी आन्दोलन नाका सुरु भएपछि दिल्लीमा पनि मैले भने, यहाँ पनि भनेको छु, मैले लेखेको पनि छु, काठमाडौँ पोस्टमा पनि छ कि यो चाहिँ नाका त युजफुल होइन नि, मतलब 10 गजामा बसेर त्यो पनि होइन, that is not the proper हो होइन, ठाउँ पनि होइन। र त्यो अलिक एक्सट्रिम अलिक स्टेप भयो कि भन्ने खालको, यदि इन्डियाले हामीले त गरे होइन भने उसले पार्सली त फेरि अलिअलि छोडे पनि जस्तो पनि थियो नि पहिले, अहिले त्यो त खालि यो नाका गरेको छ। त्यस कारणले यस मूलभूत कुरामा चाहिँ के भनेदेखि सबभन्दा पहिले चाहिँ यो अहिलेको प्राथमिकता भनेको ट्रस्ट कसरी हुन्छ, एकअर्कामा विश्वास कसरी पैदा गर्ने र सहयोगात्मक सम्बन्ध। अब यो कन्फ्लिक्ट गरेर झगडा गरेर उत्तेजित भएर उचालेर इन्डियाले प्रोजेक्ट हामा हात हाल्ने बित्तिकै अर्को थरीले गरेर यो राष्ट्रवादीहरूले अथवा कसले विरोध गरेर भनौँ न, अहिले नै चलिरहेको छ कर्णालीको प्रोजेक्टको बारेमा, नौमरीको कुरा, अरू अरू कुरा, कुनै पनि प्रोजेक्टमा अब फलानाले ग्रुपले गरेर चाहिँ विरोध गर्ने यो गर्ने, भोलि त नेगोसिएसन गर्दै हेर्नु पऱ्यो आफ्नो इन्ट्रेस्ट कति के भएको छ। त्यस पछाडि एग्रिमेन्ट भइसकेपछि त दुईवटा मुलुकले गरेको एग्रिमेन्ट त लागु हुनु पऱ्यो नि। अब त्यसो भने त सबै अन्डु गर्नु पऱ्यो, कहिले विकास नहुने भयो। अब विशेष गरी इन्डियाको त यहाँ केही पनि नहुने भयो।
तपाईँले यो दृष्टान्त यसकारण दिइरहनु भएको छ कि धेरै जस्तो प्राइम मिनिस्टरको भिजिट्सहरूमा अथवा केही सहमतिहरू हुन्छ, इन्डियाले म यो यो गरिदिन्छु भनेर भन्छ, तर यतापट्टिको साइडमा ती प्रोजेक्ट्सहरूको कन्टिन्युटी हुँदैन अथवा
होइन, यतापट्टिको भन्दा नेपालको मात्रै दोष होइन, इन्डियाले पनि अब जसो अब कतिवटा प्रोजेक्टहरूमा म उहाँहरूलाई पनि भन्छु, मेरो लाइफ टाइममा त तपाईँहरूको प्रोजेक्ट खै सफल नहुने भयो भन्छु म यिनीहरूलाई पनि जिस्काएर नै भने भनौँ न, सबैले उनीहरूले पनि महसुस गरेको छ
ती टुङ्गोमा पुग्दैनन्। गिरिजा प्रसाद कोइरालाको पालामा गरिएका वचनबद्धता पनि अहिले पनि आजसम्म भारतले पुरा नगरेको अवस्था पनि छ नि, होइन?
होइन। यसो अनि भारतले त्यो अनि हाम्रो पनि अब अलिअलि होइन, हाम्रो कमजोरी देखिहाल्यो नि, देख्नु भएन पोहोर अस्ति अलि भूकम्प आएको कति भयो आज वैशाखमा होइन, अहिले आएर भूकम्पमा त्यो दिएको पैसा अहिलेसम्म आज भोलि जाँदा पनि अब यो कहाँ कहाँ खर्च गर्ने, कुन कुन एलोकेसन कसरी गर्ने त्यसलाई, त्यो बजेटलाई अहिलेसम्म केही त्यो अहिले अनक्लियर छ।
हाम्रा केही कमजोरी होलान्,
अहिले त्यही अब त्यो पनि कुरा होला जस्तो लाग्छ। यो कुनै एजेन्डा हुनु नपर्ने हो नि त। हामीले उति बेला कहाँ तपाईँहरू भन्नुहोस् के के कता कता हो भनेर भनेको छ उसले।
त्यति मात्रै कारण हो कि कति ठाउँमा चाहिँ भारत वास्तवमा चाहँदैन पनि आफ्नै आफ्नै हस्तक्षेपकारी भूमिका, आफ्नै मान्छेहरू, आफ्नै चासोको कुरा, आफूलाई नै हुने लाभमै मात्रै त उसको बढी चासो हुन्छ होला नि।
अब त्यो चाहिँ त अनुमानका कुरा हुन् होइन। सबैले त्यो त दिनेले सबैले आफ्नो इन्ट्रेस्ट नहेरे त कसले त्यो होला, उसको कहिले हिडन इन्ट्रेस्ट सबैको होला, चाइनाको पनि हुन्छ, उत्तर भेगमा विशेष गरी चाइनिज इन्ट्रेस्ट हुन्छन्, त्यस्तै इन्डियाको पनि होला। तर अर्को कुरा, तर हामीले त आफ्नो भन्नु सक्नु पर्थ्यो नि त बाहिर पब्लिकली, यो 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 एरियामा हाम्रो खर्च हुन्छ तिम्रो एक कति अरब होइन,
नभन्दैखेरि त यो हालत छ भन्दा त झन् सम्बन्ध बिग्रेला नि फेरि।
अनि होइन भनिदिनु पऱ्यो नि त त्यो त हाम्रो यो उसले भन्छ तपाईँ बजेट बढाउनु के के खर्च गर्छु हुन्छ भन्दाखेरि भन्नु पऱ्यो। भनेको मतलब यो त एउटा साधारण अहिलेको आफ्नो लेटेस्ट इक्जाम्पल हो। तर भारतले पनि गर्यो, नेपालले पनि अब त्यो प्रोजेक्टहरूमा किन इम्प्लिमेन्टेसन, अब अहिले त यो हुलाकी मार्ग त नेपाललाई नै बुझाइदिएको छ, अब किन ढिलो भइरहेछ त्यो पनि बुझिँदैन। अहिलेसम्म आज बिहान पढिरहेको थिएँ 25-45 किलोमिटर मात्रै कति पिच भएको छ, के भएको छ, हामी वहाँ भद्रपुरदेखि उहाँसम्म बाटो बन्छ भनेर जनता पुरा दङ्ग परेर कहिले बन्छ हुलाकी मार्ग भनेर बसिरहेछन् जनताहरू।
कञ्चनपुरसम्म भन्छ। प्राइम मिनिस्टर ओलीको प्रायोरिटिजहरू के के हुनुपर्छ भनेर सोधिरहेको थिएँ, त्यसमा तपाईँले भन्नुभयो कि पुरानाहरूलाई निरन्तरता दिनु पर्यो, जो अपुरा परियोजनाहरूलाई टुङ्गोमा पुर्याउनु पर्यो भनेर भन्नुभयो, सम्बन्धलाई जोड दिनुभयो, सही गरेर पुग्दैन,
पुरा गर्नु पर्यो। खालि नयाँ परियोजना मात्रै सही गरेर एग्रिमेन्ट मात्रै गरेर हुँदैन, त्यो तत्काल कति वर्षमा पुरा गर्ने, त्यो वार फुटिङमा त्यो प्रोजेक्टहरू कम्प्लिट गर्न दुइटै सरकार त्यसमा संलग्न हुनु पर्यो। त्यो खालि अब नेपालले मात्रै होइन कि भारतले मात्रै, दुइटैले गर्नु पर्यो, उसले पनि पैसा दिनु पर्यो, हामीले पनि तत्परताका साथ त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो।
र अर्को पक्ष थियो सम्बन्धलाई जोड दिनु पर्यो।
अनि सम्बन्ध चाहिँ सबभन्दा ठुलो कहिले मैले देखेको नेपाल भारत भनेको कुरा के रहेछ भने यो उतार चढाव पनि तपाईँ यो दुईवटा मुलुक हुन्जेलसम्म, भारत र नेपाल बाँचुन्जेलसम्म, दुइटै मुलुक हुन्जेलसम्म यो यस्तो अलिअलि बेला बेलामा भइरहन्छ, यो यसलाई सामान्य कुरा हुन्।
ए
अब यसपालि अलिकति अब
अनि जस्तो अस्तिको जस्तो नाकाबन्दी जस्ता घटनाहरू जुन घट्छ नि, त्यस्ता घटनाहरूले चाहिँ इन्डियाको स्वार्थलाई पुरा गर्न सहज हुन्छ कि त्यसले बिगार्छ?
नाकाबन्दी चाहिँ त्यसले उनीहरूले पनि बुझे पछाडि गएर कि त्यसले गर्दाखेरि त्यही मैले अघि भन्दै थिएँ, त्यति बेलै मैले के भने तपाईँहरू त नेपाल पोलिसी हुनुपर्छ, एउटा सेक्सनको एउटा अथवा एउटा रिजनको पोलिसी होइन, त्यसभित्र तपाईँको प्रायोरिटी हुनसक्छ। जस्तो मलाई पनि थाहा छ मधेसी कुराहरूमा भारत स्वाभाविक रूपले खुला सिमाना छ, त्यत्रो सम्बन्ध छ, सामाजिक, आर्थिक, राजनीतिक हरेक किसिमको सम्बन्ध त्यहाँ छ। त्यसलाई हामी बुझ्छौँ त्यो कुरा, हामी हाम्रोभन्दा पहाडको भन्दा बढी संलग्नता त्यहाँ छ, त्यो कुरै भएन।
कुरै भएन।
तर इन्डियाको पोलिसी त नेपाल पोलिसी हुनुपर्छ। त्यस कारणले त्यसभित्र अनि म मधेसको म पनि सिम्प्याथेटिक हुँ। मधेसी मुद्दामा, मधेसीहरूको कुरामा यो दुई तिनवटा डिमान्डहरू चाहिँ के बिग्रिन्थ्यो, 8वटा प्रान्तै बनाउँदा 9वटा प्रान्त बनाउँदा के बिग्रिन्थ्यो भन्ने मान्छे हो म। अहिले पनि त्यही भन्छु, जति 15-20वटा बनाइदिए झन् राम्रो हुन्छ। सानो प्रान्तहरू बनायो भने म्यानेजेबल हुन्छ, व्यवस्थापन गर्न सजिलो हुन्छ भन्ने मान्छे हो म। त्यस कारणले त्यो मधेसलाई मैले सपोर्ट गर्ने, सिम्पाथी गर्ने कुरा एउटा हो। तर नेपाल भारतको सम्बन्धको सन्दर्भमा चाहिँ नेपाल भारतको चाहिँ यो कुरा चाहिँ उनीहरूले पनि रियलाइज गरेका छन्, गरेर नै यो उनीहरूले यसलाई चाहिँ करेक्ट गर्न खोजेको हो। हाम्रो सम्बन्ध चाहिँ धेरै बिग्रिनु हुँदैन यो बेकारमा भनेर चाहिँ अहिले यो एकाएक त सुरुदेखि नै अहिले
त्यसो भए त नाकाबन्दीको घटनाले उनीहरूको स्वार्थ पुरा गर्न लाभ भएन, उनीहरूको त्यो रियलाइजेसन हो भने नेपालको पक्षलाई चाहिँ आफ्ना स्वार्थ राख्नका लागि हात अलिकति माथि छ?
नेपालको स्वार्थलाई राख्नलाई अब हात माथि हुनलाई त तपाईँको घर बलियो हुनु पर्यो। अब के छ अहिलेकै गभर्मेन्टको पोजिसन बलियो हुनु पर्यो। अहिले अब त्यो यहाँको गभर्मेन्ट कति बेला के हुन्छ भन्न सकिँदैन। अहिले हुनुहुन्छ, भोलि एलाइनमेन्ट चेन्ज हुन्छ, अर्को गभर्मेन्ट आउँछ। यहाँ त्यही नै हो। यहाँ त कहिले पनि स्थिरता होला जस्तो मलाई लाग्दैन। अब नेपालमा लाग्दैन छैन।
लाग्दैन, त्यति आशावादी हुनुहुन्न। त्यसो भए
म त समय अब नेपालको विकासमा पनि यस्तै खालको सरकार आयो, अस्थिर सरकार। अब सक्षम, अब एउटा प्राइम मिनिस्टरले बोलेर मात्रै हाँकेर मात्रै हुँदैन, निर्देशन दिएर सिंहदरबारमा बसेर त हुँदैन। काम गर्ने मेकानिजम तल तपाईँ हेर्नुहोस् न, अहिले पनि त्यति नै भ्रष्टाचार छ। पैसा नतिरी अड्डा खानामा कामै हुँदैन केही पनि। केही तेलको ग्यासको अहिले हाहाकार छ, आएको आइछ तेल, कहाँ गयो त तेल? त्यो भनौँ न, अहिले सबै मिलेका छन् त्यहाँभित्र। अब यो हरेक उसमा भयो जक्डिएको छ क्या।
सरकार यति महँगो बन्छ हाम्रा लागि, यति महँगो हुन्छ र यति महँगो बनाएर जान्छ, जिँदै सधैँभरि हामीलाई ऋण बोकाएर गइदिन्छ होइन।
अब आफू ऋण बोकाएर गइदिन्छ अनि जनताले दुःख।
तिनका भए जति मन्त्री, उप प्रधानमन्त्री, प्रधानमन्त्री, अरू सारा मन्त्री तिनका सारा नाममा सरसुविधा दिइरहनुपर्छ ती बाँचिन्जेलसम्म हामीले।
त्यस कारण मैले भनेको छु नि, 100 वर्षमा 700 मेगावाट बत्ती बालेर बसेका छौँ। 100 वर्षमा चन्द्रज्योति धादिङको बनेको मैले काठमाडौँ बसी कान्तिपुरमा लेखेको पनि थिएँ। 100 वर्ष कि चन्द्रज्योति बालेको त्यति बेला हो, त्यहाँदेखि अब 700 मेगावाटमा बसेका छौँ। अनि यत्रो पानी, यत्रो खोला नाला छल्ला, यही पानी हेरेर भने उही गिर्जावाले भन्थ्यो नि, यो पानी त यसरी बगेर हातको यो पैसा बगेर गइरहेछ, यहाँबाट खनिएर गइरहेछ, केही पनि छैन भन्थ्यो क्या। त्यस्तै
तर तपाईँले जसरी जति सजिलै यतापट्टि दोष देखाइरहनु भएको छ नेपालको साइडमा, इन्डियाको पक्षमा चाहिँ दोषहरू छैन र?
होइन इन्डियाको पक्षमा, होइन
त्यहाँ पनि दोषहरू होला नि, जस्तो भन्नुहोस् त के के दोषहरू छन्?
इन्डियाको पक्षमा दोष भनेको इन्डियाले पनि नेपाललाई त्यो एउटा चाहिँ सानो सानो कुरामा उसले म्यानेज गर्ने, फलानु हो, यो हो, त्यो हो भन्ने प्रायोरिटी त्यस्तो दिनु हुँदैन। लार्जर इन्ट्रेस्टलाई
त्यो भनेको तपाईँले के भन्छ नि, त्यो म्याक्रो लेभलमा जुन हस्तक्षेप गर्छ भन्ने कुरा आयो नि, त्यो तपाईँ स्वीकार्दै के भन्दै हुन्छ नि, इन्डियाले त्यो लेभलको म्याक्रो हस्तक्षेप गर्नु हुँदैन,
फला अनि गर्नु, यदि त्यस्तो गरेको छ भने त्यस्तो उसलाई राम्रो हुँदैन। उसको लार्जर इन्ट्रेस्टलाई हेर्नुपर्छ, सेक्युरिटीको उसलाई चासो छ भने ठिकै छ।
त्यही लार्जर इन्ट्रेस्टलाई हेर्दाखेरि तल त्यसरी म्याक्रो लेभलमा हेर्ने होला नि त।
अनि त्यसले गर्दाखेरि त्यो चाहिँ उनीहरूको अब यदि फेरि यो अर्को पक्षलाई पनि हेर्नुपर्छ, यो किन भइरहेछ त, यो माइक्रो म्यानेजमेन्ट पनि किन भइरहेछ? तपाईँ हामी नै चाहिँ त्यसको एक्सपेक्टेसनमा बसेका छौँ, आश गर्छौँ कि इन्डियाले चाहिँ मिलाइदियोस्, आइदियोस्। 7 सालदेखि नै हेरौँ न, 7 सालमा त लौ त्यस्तै घटनाचक्रले गर्दा त्रिभुवन राणालाई नेहरूले मिडल वे पोलिसी भन्छौँ त्यसलाई मिलाइदियो होइन। त्यस पछाडि आएर तपाईँ अहिले पछाडि हेर्दै 1990को आन्दोलन भयो, त्यस्तै भयो। अब अहिले आएर पनि अब माओवादीको रूपान्तरण भयो, इन्डियाकै इन्भल्भमेन्ट भइदियो। त्यो मात्रै अहिले मधेसीहरूको विशेष गरी चाहिँ अब हामीले चाहिँ म चाहिँ इन्भाइटेड इन्टरभेन्सन भन्छु, इन्भाइटेड आमन्त्रण गर्छौँ हामी, आइदेऊ, सहयोग गरिदेऊ, हामीलाई प्रजातन्त्र ल्याउनलाई, लोकतन्त्र ल्याउनलाई, गणतन्त्र ल्याउनलाई, फलाना ल्याउनलाई, मधेसको आन्दोलनलाई सफल पार्नलाई आइदेऊ भन्छौँ, आमन्त्रित हो। अनि उसको पनि दोष होइन, जब बसेको छ त्यत्रो पावर मैले मिलाइदिनु पर्ने हो भनेर अनि भनौँ न।
पारीलाई नसोधिकन केही पनि निर्णय गर्दैनन् यहाँका नेताहरूले, दक्षिणतिर फर्केर केही नसोधिकन केही निर्णय गर्दैनन्।
अनि यहाँको मनस्थिति के छ, होइन यहाँको मनस्थिति के छ? होइन इन्डियाले के इन्डिया फ्याक्टर होइन, नेचुरली हो, इन्डिया फ्याक्टर काउन्ट पनि गर्नुपर्छ, फेरि त्यसलाई माइनस गर्न मिल्दैन। हामी स्वतन्त्र छौँ भनेर सबै मुलुक 100, अमेरिका पनि स्वतन्त्र छैन।
ओके, मेरो प्रश्न के हो भने नि, यहाँले भने जस्तै एउटा त्यो मात्रै हो कि यो नेपालको सम्बन्धसँग अथवा नेपालको सम्बन्धलाई लिएर भारतीय कर्मचारीहरूमा जुन एक किसिमको अनुदारवादी सोच छ नि, त्यसले पनि फरक पारेको छ नि, होइन?
अब
जस्तो कि मोदीजी नेपाल आउँदाखेरि त हामीले अर्कै अपेक्षा गरेका थियौँ, उहाँले त यति ठुलो आशा जगाएर जानुभयो, यत्रो ठुलो भाषण दिएर जानुभयो, त्यस पछाडि त फेरि त्यसको
तर यसो छ नि,
सुखद परिणाम त देखेनौँ हामीले। त्यो भनेको त्यो पोलिटिकल लेभलमा र ब्युरोक्रेटिक लेभलमा
पोलिटिकल लिडर यसो छ, अब ब्युरोक्रेसीले हाँकेको छ अब भन्ने हो भने त अर्कै अर्थ भयो। उही कुकुरको पुच्छर के अरे ले भनिन्छ नि, त्यसले पुच्छरले चाहिँ उ गर्ने जस्तो हल्लाउँछ भन्ने त्यो भन्ने जस्तो कुरा हो यो।
पुच्छरले कुकुर हल्लाउँछ कि कुकुरले पुच्छर हल्लाइरहेछ
तर के भनेदेखि मोदी जस्तो लिडरले त्यत्रो यहाँ त्यत्रो 45-50 मिनट एक घन्टा बोल्दाखेरि त्यत्रो ट्रान्सफर्म गर्ने वातावरणलाई बदल्ने नेताले त्यति चाँडै फेरि आएर एक दुई महिनामा आएर फेरि सेकेन्ड भाषण गरेर त्यसलाई फेरि गर्दाखेरि मलाई के लाग्यो भने उहाँ पनि त्यति ठिक उसमा दृढ भएर चाहिँ बोल्या होइन कि पनि जस्तो लाग्यो। पछाडि यदि त्यो इन्फ्लुएन्स नहुनुपर्ने हो नि भएको हो भने त्यो लिडर टप लिडरले त जब एउटा निर्णय त्यति गरेर बोलेपछि त्यो रूपान्तर गरेपछि त्यो नहुनुपर्ने हो कि त पहिले नै त्यसरी विचार गर्नु।
हो, किन भयो त्यो?
त्यो एउटा भयो। यहाँ के भने यहाँको लबीले पनि काम गर्यो सबै, यहाँको धेरै ठुलो इन्डियामा धेरै लबी पनि हुन्छ हेर्नुहोस्। अब ल हाम्रो लबीहरू हुन्छ नि, हाम्रो अन्याय भयो, यो भयो, भयो मार पऱ्यो, यस्तो भयो भन्ने उसलाई अनि भयो।
कस्तो लबी के हो अलिकति बुझ्ने गरी? मधेसबाट अलि बढी रुवावासी भयो,
मधेसको पनि एउटा भयो र मधेससँग अलिकति इमोसनल पनि एट्याचमेन्ट पनि कुरा हो, त्यो स्वाभाविक हो।
हामीलाई अन्याय भयो, हामी
जस्तो अब श्रीलङ्कामा तामिलको कुरा उठ्छ, इन्डियाले चासो राख्छ, त्यस्तो जहाँ पनि हुन्छ। त्यस कारणले त्यो त भइहाल्छ। यही कुराले गर्दाखेरि चाहिँ यो लबीहरूले पनि काम गर्यो, प्रचारबाजी पनि भयो। अलिकति हाम्रो तर्फबाट पनि गल्ती के भइदियो भने 7-8 वर्षसम्म संविधानै बनाउन नसक्ने, बल्ल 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 बनाएर ल्याएको पनि हत्तर पत्तर दौडा दौडी गरेर एक दुई दिनभित्र पब्लिक ओपिनियन पनि जनमत लिन पनि यति गाह्रो, एउटा खालि एउटा फर्मलाइज मात्रै गर्ने प्रक्रिया पुर्याउने जस्तो मात्रै, प्रक्रिया पनि राम्रो भएन भन्ने छ, अझ प्रक्रिया पनि राम्रो पुगेन। त्यो खालको धारणाले गर्दाखेरि यो अवस्था सिर्जना भएको हो।
तिनै मोदीले आएर चाहिँ फेरि के पनि सल्लाह दिए भने अब यो नेपाल भारतको सम्बन्धलाई बडो ठुलो उचाइमा लानुपर्छ, त्यसका लागि एउटा प्रबुद्ध समूह बनाऊ, होइन, त्यसले चाहिँ हामीलाई अलिकति सम्बन्धहरू प्रगाढ बनाउन योगदान पुर्याउन सक्छ, एउटा प्रबुद्धहरूको एउटा संयन्त्र बनाऊँ भनेर गफ दिए। हामीलाई यो सङ्कट पर्दाखेरि हामीले चाहिँ बनायौँ, तर त्यही इन्डियाले अहिलेसम्म बनाएको छैन, होइन? तिनै मोदीले आएर चाहिँ फेरि के पनि सल्लाह दिए भने अब यो नेपाल भारतको सम्बन्धलाई बडो ठुलो उचाइमा लानुपर्छ, त्यसका लागि एउटा प्रबुद्ध समूह बनाऊ, होइन, त्यसले चाहिँ हामीलाई अलिकति सम्बन्धहरू प्रगाढ बनाउन योगदान पुर्याउन सक्छ, एउटा प्रबुद्धहरूको एउटा संयन्त्र बनाऊँ भनेर गफ दिए। हामीलाई यो सङ्कट पर्दाखेरि हामीले चाहिँ बनायौँ, तर त्यही इन्डियाले अहिलेसम्म बनाएको छैन, होइन?
अब त्यस्तै सार्कको बारेमा तपाईँलाई सार्कको बारेमा थाहा छैन?
फ्याट्ट भने
सार्कमा एउटा प्रबुद्ध वर्ग बनाएको छ हाम्रो यहाँका त्यति बेलाको अब राज्यका बद्री प्रसाद श्रेष्ठहरू, पहिलेको सार्कको सेक्रेटरी जेनरल हो क्या दुईजना, यादव गान्धी को को दुईजना यताबाट इन्डियाका हाम्रो पाइप मेरै मित्रहरू पाइ यिनीहरू थिए, दुब्बे मुस्कुन, तर त्यो कता हरायो हरायो।
ठिक छ, हो, एक्ज्याक्टली, कता हरा हरा
त्यस्तै अब अहिले अब इन्डियाले नेपालले त बनायो, त्यो मेरो बनाएर नबनाएर के तुक छैन
होइन, एक्ज्याक्टली त्यो तुक छैन।
छैन,
अहिले जुन प्रधानमन्त्रीज्यूले बनाउनु भएको छ नि, अहिले नेपालले बनाएको छ, भलै मोदीजीले बनाउनु भएको छैन, त्यो संयन्त्रमा चाहिँ पूर्व परराष्ट्र मन्त्री भेगबहादुर थापा पनि हुनुहुन्छ, युएनका उच्च पदमा पुग्नुभएका कुलचन्द्र गौतम हुनुहुन्छ,
मलाई थाहा छ। हुनुहुन्न कुलचन्द्र, उहाँको ठाउँमा ऊ निलम्बर राखे
निलाम्बर आचार्य हुनुहुन्छ, जेएनयुबाटै तपाईँले अध्ययन गरेको विद्यालयबाट आउनुभएका राजन भट्टराईजी हुनुहुन्छ, हजुर एमालेका सांसद हुनुहुन्छ।
राजेन्द्र राजन, उहाँको एमालेकै उहाँ हुनुहुन्छ, उहाँ सांसद, एमालेकै सांसद।
तुक छैन।
मेरो विचारले उहाँहरूले त्यसै विचार बनाइदिएर के गर्नुहुन्छ, एउटा स्टडी हुनु पऱ्यो नि नेपाल भारतको विभिन्न आयाममा गहन डिटेल स्टडीहरू रिसर्च हुनु पऱ्यो। खोइ रिसर्च इकोनोमिक आस्पेक्ट के भइरहेछ, ट्रिटीकै बारेमा रिभ्यू गर्ने हो कि बोर्डरकै बारेमा गर्ने हो कि ट्रेडकै बारेमा गर्ने हो कि वाटर रिसोर्सकै, कत्रो ठुलो व्यापक विषय छ यो नेपाल भारतको। यसको अध्ययन पुरै डिटेल
त्यसको कुनै रिसर्च अथवा स्टडिजहरूका कुनै रेफरेन्सहरू पहिले भएका कुनै दस्तावेजहरू केही त्यस्तो केही व्यवस्थापन छैन यो मुलुकमा?
होइन। दस्तावेज स्टडिजहरू त भए पहिले थुप्रै भएका छन्, हामीले सेडामै कति त्यो धुलोमा पुरेर बसेका होलान्, धेरै काम भएका थिए, पहिले ट्रेडमा भयो, यो भयो त्यो भयो, त्यो अब त्यो त कता गएको त हरायो, त्यो त अब उहाँहरूले कति व्यवस्था गरेर ल्याउनुहुन्छ।
त्यो कति व्यवस्थित छन् ती रेफरेन्सहरू?
नयाँ कन्टेक्स्ट यसरी आएको छ होइन, नयाँ कन्टेक्स्ट जस्तो अब यही बोर्डरको हामीले बोर्डरको स्टडी गरेको छु मैले, यसपालि किताबै आइसक्यो। हामी बीबी कोइराला नेपाल इन्डिया फाउन्डेसनले नै सपोर्ट गरे हो होइन, त्यो किताब पनि आयो।
ओके
हामीले एक वर्ष पुरो लाएर इलामको फाटकदेखि दार्चुलासम्म म आफै पनि घुमेको छु, 36-40 होल बोर्डरमा घुमेको छु।
ओके, ठिक छ। तपाईँ भन्दै हुनुहुन्थ्यो कि त्यो संयन्त्रको तुक छैन।
मेरो विचारले त्यसले एउटा केही कुरा दिए पनि मलाई त्यो यहाँका विभिन्न कमिसन बन्छन् नि, हाम्रो सरकारले पनि बनाउँछ नि एउटा कमिसन, त्यसका रिपोर्टहरू पनि त्यस्तै हुन्छ त्यो। किनभने यहाँको यही हो मान्छेको कुन गभर्मेन्ट आउँछ, कुन गभर्मेन्ट आउँछ,
त्यसो भए के गर्ने भनिदिनुहोस् न। तपाईँले अघि भन्नुभयो कि 1990 2046 सालदेखि त्यो एउटा प्रजातन्त्रको उदय भइसकेपछि, पुनर्स्थापना भइसकेपछि तपाईँले के अपेक्षा गर्नुभयो भने यो सम्बन्ध भनेको यसलाई अलिकति विस्तार गर्नुपर्छ, प्रगाढ बनाउँदै गर्नुपर्छ, नयाँ सन्दर्भ अनुकूल त्यो परिमार्जित पनि हुँदै जानु पर्यो होइन।
सबभन्दा ठुलो
तर आजसम्म तपाईँ भनिरहनु भएको छ नेपालमा इन्डियालाई हेर्ने कुनै नीति छैन। तपाईँले यो अन्तर्वार्ताको प्रारम्भमा भन्नुभयो।
छैन छैन छैन
आज केपी ओलीले के बनाउनु भयो भने एउटा राजनीतिक संयन्त्र, एउटा संयन्त्र बनाऊ अथवा एउटा प्रबुद्ध समूहहरूको एउटा समूह बनाऊ जसले चाहिँ यो फरेन पोलिसी बनाउनलाई योगदान पुऱ्याओस् अथवा हेरोस्, यसले सजेस्ट गरोस् भनेर भनिरहनु भएको छ। त्यसलाई पनि तपाईँ पङ्गु भनिरहनु भएको छ भनेपछि अबको कदमहरू के हुन्, कसरी सुधार्ने यहाँबाट उन्मुख
होइन होइन होइन। अब यो कुनै एउटा चारजनाको समूह बनाएर नेपाल भारत सम्बन्ध सुध्रिने होइन नि, त्यो हाइएस्ट लेभल, त्यो हाई लेभल पोलिटिकल कन्ट्याक्ट र हाम्रो माइन्ड सेटै चेन्ज हुनु पऱ्यो।
त्यसलाई अलिकति लार्ज लेभल।
एउटा त हामीले पनि इनहेरिटेड माइन्ड सेट भन्छौँ, पहिलेदेखि लिएर आएका छौँ नि एउटा, त्यो हुनु पऱ्यो। अनि भारतका मान्छेहरूको पनि तपाईँले अघि भन्नुभयो नि, उनीहरूको यदि त्यो ब्युरोक्रेसीको त्यस्तो छ भने, उही त्यो खेल्ने खेलको कुराहरू छ भने भाइटल उसको इन्ट्रेस्टको कुरामा उसले ध्यान दिनु पऱ्यो, उसको हामीले पनि उसको इन्ट्रेस्टलाई हेर्नुपर्छ। त्यसमा उसको पनि माइन्डसेट चेन्ज हुनु पऱ्यो, हाम्रो पनि माइन्डसेट चेन्ज गर्नु पऱ्यो। यो एकदम इन्फेरिटी कम्प्लेक्स राखेर यो विक पोजिसनको कुरा गरेर अब अहिले नै प्राइम मिनिस्टर जाँदाखेरि खबरदार यसो होला, सम्झौता गरौला, देशको हित, उहाँले त्यो प्राइम मिनिस्टर जस्तो मान्छेले त्यो भनिरहनु पर्दैन नि। अहिले भनिरहनु, आज हिजो पनि भनेको छ, म कुनै राष्ट्रहितको विरुद्धमा कुन चाहिँ प्रधानमन्त्रीले राष्ट्रहितको काम कसले गराएको छ अहिलेसम्म, कुन चाहिँ प्राइम मिनिस्टरले चाहिँ राष्ट्र उसो भन्नु पऱ्यो फलानाले राष्ट्र गयो, उसो केही पनि नगर्नुपर्ने भयो, उसो भए त्यो पनि राष्ट्रघात गरेको भयो। एक थरीको पक्षमा त राष्ट्रघातै भन्छन् म त्यो महाकाली सन्धिलाई, अर्को पक्षले होइन मुलुकको अहिले त्यो बेलाको सन्दर्भमा यही ठिक थियो भन्छन्। यो त सब्जेक्टिभ न व्यक्तिगत आफ्नो आफ्नो न हुँदो रहेछ, पार्टीजन लाइन। सर्टेन पार्टीलाई सर्टेन नेताहरूले सर्टेन राष्ट्रवादीहरूले जहिले पनि राष्ट्रघात देख्छन् भारतसँग जे भए पनि, अर्को थरीले अर्को थरी देख्छन्। त्यस कारणले एउटा चाहिँ यो माइन्डसेट हाम्रो चेन्ज नहुन्जेलसम्म नेपालको विकास पनि हुँदैन, नेपाल भारत सम्बन्ध पनि अगाडि बढ्दैन। मैले बुझाएँ त पार्टीको प्रचार जस्तो प्रचार लेखे जस्तो गरेर बुद्धिजीवीले पनि दिनपछि लेख छपाएर यो गरेर त्यो गरेर हुँदैन, उत्तेजित कुरा गरिदिएर यो भएन त्यो भएन त्यो भएन, त्यो प्राइम मिनिस्टरले गर्न सक्छ? 1950 को सन्धिको कुरा फलानु कुरा एक्लै उसले गर्न सक्छ? त्यत्रो यत्रो स्ट्रक्चर अफ रिलेसन त्यो निर्माण भएको छ, ब्याक
तपाईँले भन्नुभएको हामीसँग तयारी पुग्दैन, हामी तयारी नै गर्दैनौँ।
तयारी पुग्दैन। एउटा हाम्रो चिन्तन छैन, बिचरा गभर्मेन्टमा बस्ने मान्छेको पोलिटिसियनको बिचरा टाइमै हुँदैन, पढ्ने पनि हुँदैन, चिन्तन गर्ने हुँदैन, जति वरिपरिका मान्छेले जे भन्यो आखिरी त्यही गर्नुपर्छ। खोइ युनिभर्सिटीका रिसर्च इन्स्टिट्युसनहरू खोइ मान्छेहरूले त्यो स्टडी गरेको, इकोनोमिक आस्पेक्टमा स्टडी गरेर खोइ, पोलिटिकलमा खोइ, फलानुमा खोइ, ढिस्कानुमा खोइ।
त्यही 1950 को सन्धि नै यति धेरै असामान भयो भनेर सबैले भने त त्यसको आजसम्म निष्कर्ष चाहिँ छैन होइन, कहाँ कहाँ कसरी भयो भनेर त्यसको निष्कर्ष छैन।
अनि असामान्य भयो भने नोटिस दिए। मैले त अस्ति काठमाडौँ पोस्ट मैले पढ्नु होला, 8-10 दिन पहिले ल्याएको थिएँ, 7-8 दिन 8-9 दिन भयो। कसस अब के भने उसले कसस बनाइदियो, मैले त के लेखेको थिएँ, कसस के हुनुपर्छ भनेर टाइटल छैन।
ओके,
अहिलेको बेलामा त्यसै यो कुरा डिग आउट गरेर बाहिर निकाल्ने उछाल्ने मात्रै कुरा होइन, यो बेला त्यो होइन है। अहिले त राष्ट्र निर्माणको बेला छ। 5-7वटा बुँदामा नेपालका दलहरू एकजुट हुनुपर्छ। शिक्षाको क्षेत्रमा युनिभर्सिटी कस्तो हुनुपर्ने, अब विकास कस्तो हुनुपर्ने, जलस्रोतलाई कसरी निर्माण गर्ने, बाटाघाट कसरी बनाउने, इन्फ्रास्ट्रक्चर गरिबी कसरी, यो कुरामा 5 वर्ष 7 वर्षको एजेन्डामा सबै दल एकबद्ध हुनुपर्छ।
त्यतिले पुग्छ सर?
त्यसको लागि हामी अनुदान माग्ने।
त्यति मात्रैले पुग्छ? हाम्रा पुराना सन्धि सम्झौताहरूको पुनरावलोकन केही छैन अथवा गरेका सहमतिहरूको कार्यान्वयनमा जोड दिनु पर्दैन?
त्यस पछाडि तपाईँ हामीमा जब कन्फिडेन्स आउँछ, जब हामीमा पनि अलिकति अब यो ग्यास एक दिन उसले बन्द गर्दाखेरि ग्यास यहाँ नपाइने, हाहाकार हुने, तेल नपाइने, आफ्नो कमसेकम सेल्फ सफिसियन्सीमा
अनि यो त दुइटै कुरासँग जोडिन्छ नि, विकाससँग पनि जोडिन्छ, नीतिगत कुरामा पनि जोडिन्छ।
जोडिन्छ, सबै जोडिन्छ। त्यस कारणले मैले यही भनेको हो, मैले त के भने अर्को थाप्ने मौकै दिनु भएन पहिले त आफूले।
उसले पनि त्यो अर्को थाप्नु त भएन त्यहाँनिर म ठुलो छु भनेर।
हामीमा अल्टरनेटिभ भएको भए अहिले जस्तो इन्डक्सन हिटर खुब इन्करेज गऱ्यौँ नि, इन्डक्सन हिटर हामी सबैले किन्यौँ, बत्ती नै जान थाल्यो। अब 15, 16, 17 घन्टा गएपछि त्यो इन्डक्सनको कामै भएन अहिले। कति बेला आउँछ, राति आउँछ बत्ती, कता जोड्न जानु, कोही कोही बेला एक घन्टा आधी घन्टा आउँछ होइन, अनि जोड्छौँ। अल्टरनेटिभ खोज्या हो नि, जनताले खोज्छ नि, फेरि ल्यायो नि, तर भन्यो त्यो इन्डक्सन फेरि गरिबले त बाल्नु दिँदैन, तपाईँ हामीले बाल्ने हो।
त्यो त उही तावाको माछा भुङ्ग्रोमा जस्तो मात्रै हो।
हाम्रो लागि पनि त्यो भएन भने गरिबको लागि के भयो त? त्यस कारणले यो आधारभूत कुरालाई पहिले बनाउनु पर्यो। मैले देख्दा देख्दा आफ्नो इन्टरनल कन्डिसन अवस्थालाई, विकासलाई, यहाँको समृद्धिलाई, पानीको जुन यत्रो अपार जलस्रोत भण्डारलाई प्रयोग गर्ने मिनिमम कुराहरू नगरुन्जेल अब सबैले एड दिन्छ नि त्यसमा त, यो विकास गर्छु भन्दाखेरि अब त्यो चाहिँ गर्ने नगर्ने, अब अहिले आएर 700 मेगावाट लिएर बस्ने कहाँबाट हुन्छ त्यसको विकास? त्यस कारणले विकासै नभइकन ठुल्ठुला नारा लाएर उफ्रेर राष्ट्रवाद जगाएर टिस्टासम्म पुगेको थियौँ, उहाँ काँगडा किल्लामा पनि पुगेका थियौँ भनेर त भएन नि।
आधारभूत आवश्यकताहरू के के हुन् त्यसमा जोड दिनु।
आधारभूत कुराहरूमा गरिबी निवारण सबभन्दा ठुलो प्रायोरिटी, शिक्षामा सबैलाई बराबरी शिक्षा। तपाईँ हाम्रा छोराछोरी एउटा स्कुलमा, एउटा कलेजमा, अर्को एउटा छोराछोरी, यहाँ को छ?
तपाईँ कुरा गर्नुहुन्छ, कुनै नेताले यहाँका अस्पतालमा उपचार गर्छन्?
गर्दैनन्। सबै आँखा सानो देखाउनु पनि ब्याङ्कक पुगेको छ, टोकियो कता पुगेको हुन्छ, सबै कोही पनि पुग्दैन।
एउटा दुईटा बाहेक होइन? त्यत्रो शिक्षा क्षेत्रमा लाग्नुभएको डाक्टर रामवरण यादव होइन, डाक्टर होइन उहाँ, उहाँ स्वयं आफै पनि यो मुलुकको राष्ट्रपति हुँदाखेरि बिचमा राजनीतिमा पनि लाग्नुभयो, स्वास्थ्य मन्त्री हुनुभएको थियो, त्यसको कति समयपछि उहाँ राष्ट्रपति हुनुभयो, उहाँ पेट जचाउन जापान जानुभयो होइन?
त्यही त वा सबै त्यही गर्छ
माओवादीका नेताहरू जसले यति ठुलो भाषण लगाए, यत्रो धेरै नारा लगाए, भाषण गरे, तिनका कुनै पनि नेता यो देशमा उपचार गर्दैन।
सबै। त्यस कारणले सबै टुटेली टुटेली भन्छ नि, सबै एउटै डाङ्गा मुला, कसैलाई यो फलानु यो भन्नु नै छैन। यहाँको यस्तो अवस्था छ।
मैले त्यही भएर सरलाई प्रारम्भमै मैले सरलाई सोधेको थिएँ, 40 वर्ष यी यत्रा महान नेताहरू जन्माउनु भयो, पढाउनु भयो, आजको देशको हैसियत हालत देख्दाखेरि तपाईँलाई कति दुःख लाग्छ भनेर सोधेको थिएँ।
अनि त्यो इन्ट्रेस्टलाई के गर्ने त अब? होइन, दुःख त के लाग्छ भने अब मेरो लाइफ टाइममा त मैले नेपालको विकास त्यत्रो फड्को मार्ने पनि देख्थिनँ। हुन्छ, 5 वर्षमा कायापलट हुन्छ फेरि। यति सजिलो मुलुक छ यो, यति राम्रो छ यो, जनता यति राम्रो छ।
त्यो त हामी एज अ पत्रकार हाम्रो कामै सुन्ने भएको छ, धेरै त्यसो भन्छन्, यति सजिलो मुलुक छ कि यो विकास गर्नलाई चुट्कीको भरमा हुन्छ भन्छन्।
तर 5 वर्षमा यो 10जना नेता 5 वर्षको लागि तयार भएर लागौँ त, झगडा नगरिकन गभर्मेन्ट बनाऊ, 5-7 वर्ष एउटा नेसनल गभर्मेन्ट बनोस्, 5-7जना 10वटा नेता बसुन्, अनि 5-7वटा एजेन्डालाई सेट गरौँ, विद्युतको यति यति निकाल्ने, शिक्षालाई यसरी सुधार गर्ने, फलानु यसो गर्ने, इम्प्लोइमेन्ट यसरी जेनेरेट गर्ने, गरिब यति निवारण गर्ने, बाटाघाट इन्फ्रास्ट्रक्चर यसरी बनाउने भन्ने यो एजेन्डा सेट गरेर 5 वर्ष हामी शासन गरौँ त। कुनै पनि प्राइम मिनिस्टर ओली, प्रचण्ड
समस्या कहाँनिर छ सर? एउटा विद्वान यो भन्दै हुनुहुन्छ, तपाईँले पढाएका विद्यार्थीहरू, अघि तपाईँले नाम लिनुभयो शेरबहादुर देउबा अहिले सर प्रधानमन्त्री भइसक्नुभयो कतिपटक, 3 पल्ट।
3 पल्ट हुनुभयो,
कमल थापा कतिपटक हुनुभयो यो मुलुकको मन्त्री प्रधानमन्त्री कैयौँ पटक।
कति हुनुभयो, 5-6 पल्ट भन्नु होला।
विद्यार्थीहरू त्यहाँ जान्छन्, देश जहाँको त्यहीँ लड्किरहेछ, अझ तल झरिरहेछ। के समस्या कहाँ छ, के छ?
तर यसो छ
मैले भनेको थिएँ आइडियाको त अभाव होइन होला।
होइन समस्या, होइन समस्या पोलिटिकल पार्टी र लिडरसिपमा छ, अरू कहीँ छैन। ती नेताले जता डोरा
त्यहाँ के छ? त्यहाँ शिक्षा पुगेन, त्यहाँ लोभ बढी भयो,
त्यहाँको चिन्तन छैन, अनि अब कन्ट्रोल छैन, अनि जसमा कन्ट्रोल गर्ने क्षमता थियो त्यसमा भिजन थिएन,
कन्ट्रोल छैन भनेको कन्ट्रोल गर्ने चाबी अन्यत्र छ, पारी छ, भिजन पनि छैन।
होइन भिजन थिएन, जसमा कन्ट्रोल गर्ने थियो नि, जसमा कन्ट्रोल गर्ने थियो नि त गिरिजाप्रसाद कोइरालामा त त्यत्रो ठुलो पर्सनालिटी त हुनुभयो नि त, तर उहाँको पनि लास्ट अन्तमा गएर मुलुकलाई अगाडि बढाउँ भन्ने त्यो त भएन। उहाँको त कन्ट्रोल त थियो, पार्टीमा पनि थियो।
तपाईँ एउटा राजनीतिक शास्त्रको प्राध्यापक, डाक्टर, यतिका वर्ष पढाउनु भएको छ, तपाईँ भनिदिनुहोस् कि हामी कहाँमा राजनीतिक संस्कार छ?
राजनीतिक संस्कार त कुरै छाड्नुहोस् न, कहाँ छ पोलिटिकल कल्चर भने त्यही त, संस्कार कहाँ छ र?
बेसिक डिसिप्लिन पनि छैन,
बेसी डिक्सनमा पनि छैन, कसैलाई पनि छैन, सबैले अब कुनै पनि छैन, छैन।
कुनै पनि पार्टीमा छैन, कुनै पनि नेतासँग छैन।
सबैलाई यहाँ तपाईँले देखिहाल्नु भने अब त्यहाँ लाइन लागेर बसिरहेका हुन्छन्, उनीहरूको घर घरमा ग्यास पुगिरहेको हुन्छ।
सर 40 वर्ष राजनीतिक शास्त्र पढाउनु भयो, तपाईँ यो कुरा भन्दै हुनुहुन्छ, अहिलेको राजनीतिक शास्त्र पढाउने शिक्षकहरूलाई के सल्लाह दिनुहुन्छ, कसरी पढाउनु पर्ने रहेछ विद्यार्थी?
अब म कसैलाई केही सल्लाह दिएन, यो आफूले कसो गर्ने भने आफूले सोध्ने कुरा हो, यो आत्मचिन्तनको कुरा हो। यो
तपाईँ भनिदिनुहोस्, नेपालमा भारतको चासो के केमा बढी छ? सुरक्षामा, पानीमा, बिजुलीमा अथवा अरू के के?
नेपालको अब उसले आफूले भनेको स्थायित्वमा, शान्ति, स्थायित्व होइन, स्टाबिलिटी।
ती सब त देखाउने कुराहरू होला नि।
अब जेसुकै होस् उसले भन्ने वास्तवमा देखाउने होइन, यहाँ शान्ति र स्टाबिलिटी उसलाई पनि चाहिएको छ, चाइनालाई पनि चाहिएको छ। उनीहरूलाई यहाँ द्वन्द्व चाहिएको छैन नेपालमा, उनीहरूको इन्ट्रेस्टमा त्यो फिट गर्दैन, किनभने चाइनालाई पनि होइन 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 अब त्यो त हामी छिर्ने मौका आफैले, मैले अघि भने आमन्त्रण गर्न जान्छौँ, छिराउने आफूले मौका दिन्छौँ, मलाई यो भएन फलानालाई भनिदेऊ, फलानालाई गरिदेऊ, फलानालाई जागिर गरिदेऊ भनेर पुग्छौँ।
तर सानो सानो द्वन्द्व आफू खेल्न पाउने गरी चाहिँ छिराइरहन्छन् होइन, सानो सानो कन्फ्लिक्ट चाहिँ। ठिक छ, एउटा स्थायित्व भारतले खोजेको,
यो स्थायित्व भनौँ न, पिस भन्नु, शान्ति। यहाँ टर्माइल भएको दुइटै मुलुकको इन्ट्रेस्टमा छैन, चाइनालाई पनि छैन, भारतलाई पनि छैन।
अर्को सुरक्षा एउटा विषय भयो।
स्थायित्व, पिस, सुरक्षा भयो एउटा। अब उसको अब जलस्रोतहरू विकासको कुरामा नेचुरली अब उसको पनि त्यो हामीले त्यो सबै हामीले ओगटेर राख्न पनि सक्दैनौँ, त्यसलाई त बेच्नै पर्ने हुन्छ। त्यो त हाम्रो पनि इन्ट्रेस्ट हो, उसको पनि इन्ट्रेस्ट हो, जलस्रोतको कुराहरू, स्थायित्वको कुराहरू होइन।
त्योभन्दा बाहेक चाहिँ जहिलेसम्म पाइन्छ र जुन लेभलको हस्तक्षेप गर्न पाइन्छ हरेक ठाउँमा हस्तक्षेप गरिरखौँ। यहाँका विभाग, प्रहरी सङ्गठन अथवा कुनै मन्त्रालय, कुनै साना सामान्य सामान्य गभर्मेन्टका इन्स्टिट्युसन्सहरूमा पनि आफ्नै मान्छे पार्न सकौँ, आफ्नो अनुकूलको मान्छे होस्, नीतिगत तहमा पनि आफूले नै इन्फ्लुएन्स गर्न सकौँ भन्ने त्यो चासो चाहिँ सबभन्दा बढी रहिरहन्छ भारतको,
तर यसो छ, त्यो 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 होइन, त्यो चासो हामीले नै दिनु हुँदैन। हामीले आफ्नो अब जस्तो आफूले होइन हामी नै गर्छौँ भन्नु बिस्तारै क्वाइटली केही भन्नु हुँदैन।
होइन? रहिरहन्छ कि रहँदैन भन्ने प्रश्न।
अब कुनै उत्तेजित भएर भने पनि होइन होइन यो हामी will manage our self, आफै गर्छौँ भन्नुपर्छ। त्यो क्षमता, आत्मविश्वास बढाउनु पऱ्यो, संस्था बनाउने कुराहरूमा। अनि एउटा कुरा गर्ने मात्रै उफ्रेर हामीले आफैले गऱ्यौँ उसलाई भन्ने भनिरहनु पर्दैन। बिस्तारै काम गर्दै जाने, विकास गर्दै जाने, उसलाई मौका नदिने र उसको अहित गर्ने, उसलाई उत्तेजित बनाउने काम नगर्ने, गर्दै गयो भने त विस्थापन हुँदै जान्छ नि, बिस्तारै हुँदै जान्छ। तर यो उतार चढाव चाहिँ यो खालको नभयो भने कुनै कुनै बेला केही न केही मैले त हेर्दै आएको छु। यो 1950को क्रान्तिको बेला त म 3 क्लासमा पढ्थेँ विराटनगरमा, त्यहाँदेखि 7 सालको क्रान्ति पनि हेरेको छु। 17 साल पुसेको बिपीलाई पक्राए पनि म तरुण दलको मेम्बर थिएँ त्यही बेला इलामको, त्यहाँ आफ्नै अगाडि पक्राए पनि देखाएको छु, 46 साल पनि देखाएको छु, सबै अस्ति पनि देखियो, अहिले पनि देखिरहेको छैन। त्यस कारणले भन्न खोजेको चाहिँ के भने यो खालको उतार चढाव चाहिँ यो दुईवटा मुलुक यस्तो मुलुक छन् कि जो टाँसिएका छन्, गाँसिएका छन्, चारैतिरबाट झेलिएका छन्, यो स्वाभाविक रूपमा हुन्छ। तर मिनिमाइज गर्ने काम चाहिँ यसलाई तल न्यूनतम उसमा राख्ने चाहिँ दुइटै देशका नेतृत्वको काम हो, पोलिटिकल लिडरसिपको काम हो, अनि बुद्धिजीवीले त्यसमा सपोर्ट गर्ने काम हो। हामी त ओपिनियन मेकर मात्रै हो नि, राम्रै विचार दिँदा पनि कसैले लियो भने लिए, लिएन भने तपाईँले आज मैले भनेको कुरा कसैले लिए भने लिए, ल लिएन भने लिएन, त्यो त हाम्रो ओपिनियन मेकर विचार दिने मात्रै हो, लागू गर्ने त हामी होइनौँ, इम्प्लिमेन्टर त होइनौँ।
त्यति हो, त्यति हो, त्यति हो।
अब उहाँले हेर्नुभयो, मैले लेखेको पढ्नुभयो, मलाई बोलाएर सोध्नुभयो, बरालजी के गर्नु भन्नुभयो नि, मैले यसो गर्नु भन्ने कुरा हो, उहाँले गर्नु नगर्नु उहाँको कुरा हो नि। त्यस कारणले गर्ने त लिडरै हो, पोलिटिकल लिडर भनेको त्यसैले हो। किन उहाँहरू हामीमा फरक छ? They have to lead the country, उनीहरूले लिडर आफ्नो नेतृत्व दिनु छ। त्यस कारणले नेतृत्व ठिक ठाउँमा छ, चिन्तनशील छ, देशको भौगोलिक अवस्थालाई बुझेको छ, भारत नेपाल सम्बन्ध के हो राम्ररी बुझेको छ भने समस्या धेरै कम हुन्छ र आन्तरिक कलह चाहिँ भरसक न्यूनतम गर्नुपर्छ।
यो नेपाल भारतको सम्बन्ध जुन छ नि, यसमा चाहिँ दुवै पक्षले, नेपालले अथवा भारतले जहिले पनि यो सम्बन्धमा चीनलाई पनि जोडेर हेर्छन्। चीन त इन्ट्रेस्टिङ फ्याक्टर छ नि, अथवा हामी त तपाईँले अघि भने हामी बिचमा छौँ, दुईतिर दुईवटा देश छन्। हामी जहिले पनि दक्षिण मात्रै फर्केर बस्यौँ, उत्तरतिर त हेरे त्यति धेरै इतिहास छैन प्राथमिकताका हिसाबले, प्रभावका हिसाबले। आजको दिनमा तपाईँलाई के लाग्छ, नेपालले यो त्रिदेशीय सम्बन्धको साँचो खोल्न कति जरुरी छ अथवा कुन अवस्थामा खोलेको छ, अथवा यसलाई अलिकति बृहत्तर बनाउनलाई चाहिँ भारतको सदाशयताले काम गर्छ या हाम्रो आवश्यकता महत्त्वपूर्ण हो?
एउटा त हाम्रो आवश्यकता, अब हामीले अब नाका खोल्यौँ, अलिकति ट्रेडको मात्रा बढायौँ चिनसँग भनेदेखि केही हो त हुन्छ, तर म जहिले पनि तर केही मात्रा हुन्छ, तर म जहिले पनि भन्छु, मैले त सन् 1989को त्यो बेलाको पनि नाका पनि बेला पनि हेरेँ र अहिले पनि हुन्छ कि मान्छेको यहाँ इमोसनल कुरा गर्नु एउटा कुरा हो, तर यथार्थ के हो भनेदेखि भारत चीन चाहिँ भारतको सब्सटिच्युट अथवा उसको हुँदैन, त्यसलाई विकल्प हुन सक्दैन, सब्सटिच्युट हुन सक्दैन।
केही मात्रै हुन्छ कि अलि बढी हुन्छ? विकल्प हुन सक्दैन। ए, अहिले हाम्रो जुन किसिमको निर्भरता भारतसँग छ त्यसको वैकल्पिक ऊ चाहिँ हुन सक्दैन,
भारत छ हुन सक्दैन, हामी न्यूनीकरण गर्न सक्छौँ, कम गर्न सक्छौँ, हाम्रो ट्रेड बन्न सक्छ, केही फ्लो हुनसक्छ, मान्छेको आवतजावत बन्न टुरिज्म हुनसक्छ, भारतैबाट चाहिँ होइन।
केही न्यूनीकरण गर्न सक्छौँ।
तर जुन खालको भारतसँगको सम्बन्ध छ त्यो चाहिँ त्यसमा त यो दुईवटा मुलुकको यो अवस्थाले गर्दाखेरि त्यो कमै हुँदैन। फेरि हाम्रो सम्बन्ध नै यति व्यापक गहिरो र यति जेलिएको छ कि यहाँ र त्यहाँ भन्ने नै कुरा हुँदैन, सबैतिर यो फैलिएको छ। भन्दाखेरि त्यो सब्सटिट्युट हुन सक्दैन। सबभन्दा ठुलो कुरा के देखेँ भने
तर हाम्रा प्राथमिकताहरू त हुन सक्छन् नि, हामीले नीतिगत तहमा त त्यसरी सोच्न सक्छौँ नि होइन?
अनि नीतिगत रूपमा सैद्धान्तिक रूपमा अब चिन हाम्रो मित्र वास्तवमा हो।
सम्भावनै छैन भन्ने त होइन होला नि,
त यसो फेरि चिनलाई पनि 100% सधैँभरि उसले पनि उसको पनि उसँग बढी इन्टरकोर्स हुन थालेपछि अलिकति सम्पर्क बढिसकेपछि उसका पनि कमी कमजोरीहरू देख्न थाल्छौँ।
तर यतापट्टिको पावर ब्यालेन्स त हुन्छ होला नि।
अनि पावर ब्यालेन्स अहिले पनि अब भएकै छ नि, अहिले के भएको छ र पावर
यत्रो धेरै अत्याउने कुरा हुँदैन थियो नि नाकाबन्दी, यत्रो धेरै बार्गेनिङ हुँदैन थियो होला।
होइन। खै अचाउँदाखेरि चिनले त केही गर्न सकेन। अहिले भएको त्यो पारीको
त्यो त आजसम्म प्राथमिकता दिन नसकेको कारणले त्यो गर्न नसके होला नि त होइन?
अनि यहाँको भएको यो पनि अहिले त अब त्यहाँ कुन अवस्थामा छ अहिले यो कोदारीको बाटो होइन, खासाको हेर्नु न, त्यो नि अहिले कस्तो अप्ठ्यारो स्थितिमा छ। त्यसमा खै त वार फिटिङमा केही पनि भएन। त्यस कारणले उसको इन्ट्रेस्ट हुन्छ। अहिले चाइनाको ठुलो इन्ट्रेस्ट भनेको भारतको मार्केट हो। यो मार्केट इकोनोमीले डिटर्मिन गरेको छ अहिले, खालि यो मात्रै होइन। इन्डियाको पनि इन्ट्रेस्ट मार्केटमा छ, अब इकोनोमीमा छ।
मलाई जाँदा जाँदा तपाईँले एउटा भनिदिनुहोस् कि प्राइम मिनिस्टर केपी ओलीको भारत भ्रमणबाट हामी आम नागरिकले अपेक्षा गर्ने केही कुराहरू पोइन्टमा भनिदिन सक्नुहुन्छ?
अब म चाहिँ रियलिस्टिक यथार्थवादी दृष्टिकोणको मान्छे हो। त्यस कारणले उहाँले भएको सम्बन्धलाई अझ बढी समझदारीमा पुर्याउने, कोअपरेसनमा पुर्याउने, भएका प्रोजेक्ट्सहरूलाई चाँडोभन्दा चाँडो कार्यान्वयन गराउने काममा लगाउने, समझदारीका अरू केही बुँदाहरू छन् भन्ने गर्ने, अरू अब भित्री कुराहरू, सेक्युरिटीका कुराहरू, अरू अरू कुराहरूमा उहाँको कति त्यसमा उहाँले त्यो सायद त्यति गर्न सक्नुहुन्न होला। तर भारतलाई आश्वस्त त सधैँ हामी पार्छौँ, तर उसले त्यति आश्वस्त नहुने कारणहरू यहाँको गतिविधिले पनि हुन सक्ला।
भारतले चाहेको चाहिँ यथार्थ ठ्याक्कै अप्रिसिएट गर्ने अथवा एउटा लेभलको डायलग गर्ने हिसाबले निम्ता गरेको हो कि अगाडि राखेर केही सोधपुछ गर्ने अथवा हुन्छ नि यसो फेस टु फेस यसो आँखा जुदाउँदाखेरि पनि केही भाषाहरू हुन्छन् होला कुटनीतिमा, त्यो हिसाबले बोलाएको
होइन, रिलेसनलाई यो सम्बन्धलाई न्यूनीकरण गर्ने, नर्मलाइज गर्ने, राम्रो एउटा वातावरण बनाउने पहिलो प्राथमिकता मेरो विचारले त त्यही हो सबभन्दा ठुलो।
हो।
एन्टी इन्डियनिजम धेरै बढ्यो, अनावश्यक रूपमा यो भयो यो भयो, बेकारमा यसलाई फेरि आफ्नो अनि आफ्नो ठाउँ
त्यो लेभलको ट्रस्ट गर्न सकिन्छ। धेरै मान्छेले के पनि भनिरहेछन् भने प्राइम मिनिस्टर भारत जाँदै हुनुहुन्छ, अहिले जाँदै गर्दाखेरि यो अलिकति पेट्रोलका पम्पहरू यसो खुले जस्तो, भले मान्छेले पेट्रोल पाएको छैन, पेट्रोलको पम्प खोले जस्तो, तल नाका खोले जस्तो देखिएको छ। तर यो उहाँको भ्रमण पछाडि थाहा हुन्छ यो फेरि हामी अप्ठ्यारोमा पर्न सक्छौँ भन्ने शङ्का पनि छ आम मान्छेलाई।
होइन, मलाई त्यस्तो लाग्दैन। अब मलाई त्यस्तो लाग्दैन।
तपाईँलाई लाग्दैन?
अब त्यो उनीहरूले त्यो त्यति उनीहरूको धेरै ठुलो स्टडी हुन्छ वास्तवमा, हामी यस्तो त्यो एडक कुरा पनि होइन। धेरै अब कति ठाउँमा के भयो होला यसको गर्दाखेरि, तर त्यति सजिलोसँग चाहिँ होइन, त्यो रियलाइजेसन भएको हुन्छ कि नेपालसँगको रिलेसनलाई नर्मलाइज गर्ने।
हुन्छ सर,
र अर्को कुरा चाहिँ के भने हामीले पनि लघुतावास, इन्फिनिटी कम्प्लेक्स राख्ने कुरा होइन। भारतले अहिलेको जमानामा कहिले पनि कुनै पनि मुलुकले कसै मुलुकलाई पहिले जस्तो गरेर अब यहाँ गर्ला, खाला, यो गर्ला, त्यो गर्ला भन्ने कुरा होइन। यस्तो खालको केही न केही टेन्सनहरू, इरिट्यान्ट्स भन्छु म, केही न केही इरिट्यान्ट्सहरू हुन्छ नि, टोक्ने सोक्ने कुराहरू होलान् कता कतै, तर ती बिस्तारै हटाउनुपर्छ। र यो लिडरसिपको कुरा हो। यो आखिर लिडरसिपको रूपमा त्यहाँ निर्णय हुँदाखेरि सबै कुरा चेन्ज हुँदो रहेछ नि त। मोदी आएर यहाँ बोल्ने बित्तिकै कसरी वातावरण चेन्ज भयो, भोलि ओलीजीले गएर दिल्लीमा कुरा चाहिँ गरेर चाहिँ त्यो रेस्टोर गर्नुभयो भने त्यो उहाँको सफलता हुन्छ। त्यसमा मेरो विचारले यो म्युचुअल ट्रस्ट, आपसी जुन विश्वास हो त्यसलाई फर्काउने र सहयोगात्मक सम्बन्धलाई अघि बढाउने, कन्फ्रन्टेसनल होइन, द्वन्द्वात्मक होइन, सहयोगात्मक सम्बन्धलाई अघि बढाउने परिपाटीमा हामी लाग्नुपर्छ। त्यसमै हाम्रो विकास हुन्छ, हाम्रो चाहिँ हामीलाई फाइदा हुन्छ मलाई लाग्छ।
हस् सर, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
Thank you very much.